साथी मेरो कथा, प्रविधिजन्य लैङ्गिक हिंसा र अनलाइन सुरक्षा। नमस्ते, सुन साथी मेरो कथाको यो एपिसोडमा तपाईहरू सबैलाई स्वागत छ। अबका केही एपिसोड्समा हामी सेफ स्पेस फर गर्ल्सका बारेमा कुरा गरिरहेका छौं। नेपालमा विशेष गरी पछिल्लो समयमा धेरै किशोर किशोरीहरूका लागि मोबाइल फोन र सामाजिक सञ्जाल केवल माध्यमका रूपमा मात्र प्रयोग भएको छैन। यो त उनीहरूका लागि नयाँ कुरा सिक्ने, नयाँ सम्बन्धहरू स्थापित गर्ने, साथी बनाउने र आफ्ना भावनाहरू प्रस्तुत गर्ने माध्यम, एकदमै शक्तिशाली माध्यम बनिरहेको छ। तर विडम्बना, विशेष गरी पछिल्लो समयमा यी सामाजिक सञ्जाल र मोबाइल फोनलाई अरूको भावनामा चोट पुर्याउने हतियारका रूपमा प्रयोग भइरहेको छ। विशेष गरी किशोरी, महिला, अपाङ्गता भएका व्यक्ति, सीमान्तकरणमा परेका व्यक्ति र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू यसको चपेटामा परिरहेका छन्। डिजिटल दुनियाँमा कन्सेन्ट अथवा सहमतिलाई त्यति धेरै प्राथमिकता दिइँदैन, तर ख्याल राख्नुहोला, यो प्रविधिजन्य लैङ्गिक हिंसा अथवा technology facilitated gender based violence हुन सक्छ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। पहिलो गेस्ट हामीसँग अनिलजी हुनुहुन्छ, जो चाइल्ड सेफ नेटबाट हुनुहुन्छ भने प्रीतिजी युएनएफपीएबाट हुनुहुन्छ। म अनिलजीलाई आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
मेरो नाम अनिल, म चाइल्ड सेफ नेटबाट। चाइल्ड सेफ नेटमा मैले अनलाइनमा बालबालिका तथा युवाहरूको लागि इन्टरनेट कसरी सुरक्षित बनाउने भन्ने बारेमा काम गर्दै आइरहेको छु।
धन्यवाद, नमस्कार, म प्रीति। म चाहिँ युएनएफपीएमा रहेर मधेस प्रदेशको लागि एज अ प्रोग्राम एनालिस्टको रूपमा काम गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। सुरुमा त यो प्रविधिजन्य लैङ्गिक हिंसा भनेको नै हामीलाई एकदमै नौलो विषय हुन सक्छ। म प्रीतिजीलाई नै सोध्न चाहन्छु, यो प्रविधिजन्य लैङ्गिक हिंसालाई युएनएफपीले कसरी परिभाषित गरेको छ?
सरल भाषामा भन्नु पर्दाखेरि चाहिँ प्रविधिजन्य लैङ्गिक हिंसा भनेको चाहिँ धेरै ठूलो कुरा त्यस्तो खासै केही होइन, तर यसलाई युएनएफपीले परिभाषा गरेको हिसाबमा चाहिँ यदि कुनै पनि व्यक्ति वा समूहले हैन, विशेष गरी कुनै लिङ्ग अथवा समुदायलाई लक्षित गरेर कुनै पनि प्रविधिजन्य कुराहरू युज गरेर डिजिटल मिडियाबाट अनलाइन होस् या अफलाइन होस् कुनै पनि खालका हिंसाहरू गर्छ भने त्यसलाई चाहिँ हामीले सरल रूपमा चाहिँ प्रविधिजन्य लैङ्गिक हिंसा भनेर परिभाषित गरेका छौँ।
अब म अनिलजीलाई प्रश्न गर्न चाहन्छु, प्रविधिजन्य लैङ्गिक हिंसाको मुख्य कारकहरू चाहिँ के के हुन्?
मुख्य कारक भन्दाखेरि यहाँनिर सबभन्दा पहिले त यो प्रविधिको दुरुपयोग, अझ प्रयोग पनि भन्दिनँ, दुरुपयोगबाट हुने हिंसा, लैङ्गिक हिंसाको कुरा गरिरहेका छौँ।
हजुर।
यसको मुख्य कारक सरसर्ती हेर्दाखेरि प्रविधि नै हो, टेक्नोलोजीले नै गरेर भएको भन्ने जस्तो लाग्छ। टेक्नोलोजी एउटा माध्यम मात्र हो। मुख्य कारक भनेको हाम्रो जसले हिंसा गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको मनमा, उहाँहरूको दिमागमा जुन हिंसाको कुरा छ, जुन सामाजिक संरचनाको कुरा छ र हिंसा गरेपछि पनि मलाई कसैले केही गर्न सक्दैन भन्ने जुन खालको एउटा चाहिँ नि एउटा दण्डहीनता, इम्प्युनिटीको जुन चाहिँ धारणा छ, त्यसले गर्दाखेरि यसलाई बढावा भइरहेछ। र त्यसमा पनि जो पछाडि परेको छ, जसमाथि थिचोमिचो गर्न उनीहरूले सक्छन्, उनीहरूले गरिरहेछ। त्यसमा यो चाहिँ नि अपाङ्गता भएको व्यक्तिहरू अथवा सीमान्तकृत समुदायका व्यक्तिहरू अथवा चाहिँ कुनै पनि कमजोर समुदायका छन् भने उनीहरूमाथि उनीहरू हिंसा गर्ने भइरहेको हुन्छ।
प्रविधिजन्य लैङ्गिक हिंसा भनेको के हो भन्ने कुरा त हामीले बुझ्यौं। अब फिल्डमा उनीहरूको अनुभव के छ त, आज हामी उनीहरूबाट नै सुनौं।
अनलाइन जोन हमन के मतलब ज्यादा सब अब ध्यान जोन नेट में दिए थे ऑनलाइन में। एक तो हमरे वही किशोरी जोन क्लास में 25 जनी में एक जनी लड़की रहीन जोन फेसबुक मतलब सब चलावत रहा, लेकिन एक जनी के जोन घटने आई गए का ये वहाँ पढ़ के वह ऐसे फोटो मतलब डालिन का, तो ये प्राइवेसी के बारे में फेसबुक में प्राइवेसी का रखा जाता है, कहाँ फोटो मतलब पोस्ट करा जाता है और के का ऐड करा जाता है, ये कुल के बारे में उन्हें नहीं पता रहा। फिर वह फोटो फेसबुक में डालिन, ओकरे बाद में एक ठू हुए वही के मतलब नहीं जानत रहे का ओका ऐड करे रहीन, तो वो लड़का ओकर लड़की के मतलब शायद तनी बार खुटुर पुटुर झगड़ा के वजह से उनके रिस देखा नाते ओकर लड़की के पूरा जो नंगा चित्र बना थे ना फोटो, ओकर के आधा नंगा चित्र भी बनाए दिस। ओकरे बाद में फिर ओका पोस्ट कर दिस, ओकरे साइड में एक लड़का खड़ा कर दिस।
तब जाके एक ठो मतलब गांव वाले देखिन कि तो उनके लड़की हो ऐसे कह के, सब जने बोले लागे कि मतलब इनके लड़की वो पढ़ावत है ऐसे कह के। अब वो उनके मम्मी पापा एकदम ज़्यादा मतलब टॉर्चर के, हम तुम्हें पढ़ावे के भेजित है तो तू जाए के का का करत हुई, कैसे हुई गया, इतना ज़्यादा उन्हें बोले लागे। फिर वो लड़की मतलब हमरे जोन किशोरी मतलब सहभागी ही वही में के एक जने हुए। तब मतलब पढ़ाई वढ़ाई भी जोन पढ़त रहिन का आठ क्लास के रहिन, तो वह छोड़ दिन कि हमसे इतना बड़ा गलती हो गई, हम मुँह कैसे दिखाई, मतलब जहाँ जाए तहाँ मतलब उनके टॉर्चर होएगा। ओकरे बाद में अब आवत रहिन, लेकिन हमरे से वह बीच में नहीं कहिन का कि मन दीदी ऐसे ऐसे भा है। फिर धीरे धीरे तनी तनी पता चला, तनी टेंशन में होए लागिन का। तब जब बतावे लागिन कि मने ऐसे पता चला कि शायद ये नहीं के भा है, तो जब पूछे लागे कि हाँ दीदी ये गलत हो, मम्मी पापा भी विश्वास नहीं करत हमरे इतना कहा जाता है। फिर जब मतलब उनके जब अभिभावक सेशन हुए चलावा गए ना, तब वही में बात करा गए, उनके समझावा गए कि अच्छा ठीक है, एक सुझाव सलाह भी देवा गए कि अच्छा ठीक है, प्राइवेसी हमन के ये वाला ऑनलाइन के संबंधित सामाजिक संजाल के बारे में मीटिंग भी भरा का हमन के तालीम करवाई गए रहा। तो जोन चीज हमरे सीखा जाते ना, जाए के बतावा जाते कि ऐसे ऐसे भरा, उनके समझावा गए कि हाँ बहनी बनत है, एक प्राइवेसी में रखो और चाहे जेका ऐड ना करो, ये होएगा है, ये का हमरे जाए के माने रिपोर्ट भी लिखवा सका जाते, तू ना पहले डेराओ, तू गलत नहीं करी हो, ऐसे के समझावा गए, उनके हिम्मत देवा गए।
मेरो समुदायका किशोरीहरूलाई अन्जान व्यक्तिहरूबाट फ्रेन्ड रिक्वेस्ट आउने र डाइरेक्टली कल गर्ने जस्ता समस्याहरू पनि आएको छ। डाइरेक्टली कल गरेर उनीहरूले उनीहरूको अङ्गहरू देखाउने त्यस्ता कार्यहरू भइरहेको छ, जसलाई न्यूनीकरण गर्नको लागि सेफ गर्ल जस्ता प्रोग्रामहरू राख्न जरुरी छ।
यो किन हुन्छ र यो कसरी हुन्छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि यसका रूपहरू के के हुन् भन्ने बारे जानौँ। मैले अनिलजीलाई प्रश्न गर्न चाहे, जस्तो जब किशोरीहरू यसरी अनलाइन डिजिटल भाइलेन्समा पर्छन्, यसले उनीहरूलाई कसरी नियन्त्रण गरिरहेको छ र यो किशोरीहरू जति पनि किशोरीहरूले यो भाइलेन्स भोगिरहेका छन्, यो सबै किशोरीहरूले समान रूपमा भोगिरहेका छन् कि उनीहरूको विभिन्न जात, जाति, वर्ग र अवस्थाले पनि यसलाई निर्धारण गरिरहेको छ?
जस्तै हिंसा भइरहेछ, अरूलाई भइरहेछ, मलाई पनि हुन सक्छ र यो मैले आफूले कुनै कुरा गरेको जुन मेरो दोष छैन तर पनि मलाई दोष आइरहेछ, कोहीसँग मैले बोलेको छु, कोहीसँग फोटो खिचेको छु र त्यो दुईजनाकै सहमतिमा आएको फोटोमा दोष चाहिँ मलाई आएको छ। कसैले त्यो फोटो भिडियोलाई यो चाहिँ नि प्रविधिको दुरुपयोग गरेर त्यसलाई चाहिँ अर्कै खालको स्वरूप दिएर बनाएको छ भने दोष मलाई नै आउँछ र बदनाम मलाई नै हुन्छ भन्ने खालकोले चाहिँ नि एउटा अन्यल, कन्फ्युजन, मलाई किन यस्तो हुन्छ त भन्ने कुरा छ। अनि आफूलाई कुनै समस्या परिसकेपछि पनि कसलाई गएर भन्ने त, घरमा कुरा गर्ने वातावरण छैन, पुलिसमा पनि कसरी जाने, साथीभाइले कसरी भन्ने भन्दाखेरि आफूले आफैलाई नै मौनतामा बाँध्ने, साइलेन्सिङ, आफ्नो आवाजलाई नै दबाएर राख्नुपर्ने त्यस्तो अवस्था पनि आउँछ। र अनि कसैलाई नभनेपछि कुनै न कुनै रूपमा त्यसले मानसिक रूपमा पनि असर पार्ने भयो। कतिपय चाहिँ नि अब बालबालिका, किशोर किशोरीहरू स्कुल जान नसक्ने, तपाईँले दोस्रो पार्टमा जुन प्रश्न सोध्नुभयो त्यो पनि अब हामीले गरेको अध्ययन, चाइल्ड सेफनेटले अनलाइन इन्टिमेट पार्टनर भाइलेन्सको अध्ययन गर्दाखेरि लैङ्गिक रूपमा अथवा यौनिक रूपमा अल्पसंख्यकहरूलाई के हुँदो रहेछ भन्दा उहाँहरूको लागि पहिले त चाहिँ नि एउटा एकदम नराम्रो शब्दहरू प्रयोग गरेर उहाँहरूलाई होच्याउने, उहाँहरूलाई बेइज्जती गर्ने, गाली गर्ने र उहाँहरूको बारेमा नराम्रो कुराहरू बढी भन्ने कुराहरू कमेन्टमा, पोस्टमा, यस्तोमादेखि लिएर उहाँहरूलाई एकदमै चिनेको मान्छे नचिनेको मान्छेले पनि दुर्व्यवहार गर्ने, उहाँहरूको यौनिक र लैङ्गिक कुरालाई लिएर नै एउटा त्यस्तो खालको छ भने अपाङ्गता भएकोहरूमा पनि उहाँहरूको अपाङ्गताकै कुरा लिएर उहाँहरूले होच्याउने कुरा त छँदैछ।
हजुर हजुर
त्यसमा पनि एउटा फेरि अब यो एउटा जुन यो लर्निङ डिजेबिलिटी अथवा चाहिँ यो बौद्धिक रूपमा अपाङ्गतामा त्यस्तो भएको व्यक्तिहरूलाई चाहिँ अलिक ठुलै भए पनि उनीहरूलाई छिट्टै फसाउने, झुक्याउने, ग्रुमिङ गर्ने, उनीहरूलाई म्यानिपुलेट गर्ने र उनीहरूलाई दुर्व्यवहार गर्ने त्यस्तो सम्भावना धेरै भएको हुनाले उहाँहरूलाई फरक फरक खालको तर एकदमै गम्भीर खालको चाहिँ प्रभावहरू पर्ने सक्छ।
हजुर हजुर हजुर। अब मैले प्रीतिजीलाई प्रश्न गर्न चाहे, जस्तो यो अघि मैले भने जस्तै एउटा सानो म्यासेजबाट सुरु भएको कुरा चाहिँ फैलिन्छ, कहाँसम्म पुग्छ, मानव बीचबिखनसम्म नै पुग्छ भन्ने कुरा भएन। यसको प्रक्रिया चाहिँ कसरी कस्तो हुन्छ, कसरी यस्तो गम्भीर अवस्थासम्म पुग्छ?
किशोरावस्था भनेको चाहिँ यस्तो अवस्था हो जहाँनिर चाहिँ जिज्ञासा हुन्छ, थप कुराहरू थाहा पाउन चाहिँ मन लाग्ने कुराहरू हुन्छ, साथी सम्बन्ध बनाउन मन लाग्ने, नयाँ कुराहरू चाहिँ एक्सप्लोर गर्न मन पराउने खालको उमेर समूह हुन्छ होइन। हामी सबै त्यो उमेर समूहबाट गुज्रेर पनि आइसकेको छौँ।
हजुर
र यसै क्रममा चाहिँ कस्तो हुन्छ भने अहिले देखिएको ट्रेन्ड अनुसार चाहिँ जुन सानो एउटा मेसेज हजुरले भन्नुभयो, सानो एउटा सूचना अथवा एउटा संवादबाट सुरु भएको कुरा चाहिँ झिल्को रूपमा अलि बढी हिसाबमा चाहिँ फैलिन सक्ने भयो। एउटा एसएमएस हुने भयो, एउटा सानो सिम्पल टेक्स्ट हुने भयो होइन। यसले गर्दा चाहिँ यो सम्बन्धहरू अझै विस्तार गर्नलाई फ्यान फलोवर्सहरू, अहिले त त्यो एकदम इन्फ्लुएन्सरहरूको पनि आइरहेको कुराले गर्दाखेरि चाहिँ एकदम फ्यान फलोवर्सहरूलाई चाहिँ भेट्न मन पराउने, कुनै ब्रोड ट्यागलाइन छ भने ओहो मैले उसलाई चाहिँ भेटेँ यो मान्छेलाई भन्ने खालका त्यो रहरहरूले गर्दा पनि यो कन्टिन्यू हुन्छ। अघि हाम्रो अनिलजीले भन्नुभएको जस्तो अलिकति जो भलनरेबल ग्रुपहरू हुनुहुन्छ उहाँहरूको चाहिँ इन्फर्मेसन लिइसकेपछि त्यो ग्रुपहरूलाई चाहिँ अझै बढी टार्गेट गरेर फोटोहरूमा इमेज बेस्ड अब्युजहरू, फोटो बङ्गाउने, डिपफेक भिडियोजहरू बनाइदिने होइन। र यसलाई चाहिँ फर्दर एउटा यस्तो यो प्रविधि अथवा यो फोटो यो सूचनाहरूलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गरेर चाहिँ अरू बढी हिंसाहरू गर्ने माध्यम बनेको छ अहिले होइन।
हजुर
र परिवारको कुरा गर्नुभयो यहाँले, परिवारमा चाहिँ पक्कै यो सबै चिजहरू यो माध्यमहरू हेर्दाखेरि चाहिँ किशोर किशोरीहरूमा विशेष गरी अध्ययनले देखाए अनुसार चाहिँ एकदमै धेरै साइकोलोजिकल ट्रमाहरू पर्ने, किनभने आफूले विश्वास गरेर कन्भर्सेसन गरिसकेको व्यक्तिबाट त्यो भइरहेको हुन्छ।
हजुर
सो त्यो व्यक्तिलाई त सम्पूर्ण सूचनाहरू थाहा हुन्छ जुन पेरेन्ट्सहरूलाई थाहा नहुन सक्छ होइन। अहिलेको लागि चाहिँ एकदम चुनौतीको रूपमा इन्टरनेट र मोबाइल टेक्नोलोजी युज किन छ भने घरमा हामीले हेर्दा हाम्रो किशोर किशोरी अथवा हाम्रो बालबच्चा भाइ बहिनीहरू हामीसँगै भएको जस्तो लाग्छ, तर उनीहरू चाहिँ इन्टरनेटको प्रविधिको यो युगमा चाहिँ टाढै कतै पुगिसकेको हुन्छन्, हामीलाई थाहा पनि हुँदैन। सो यो गेमिङबाट पनि स्टार्टिङ भइरहेको छ, गेम खेलिरहेछ भन्दा पनि बच्चा एब्युज भयो कि होइन। सो मनी ट्रान्सफरको कुराहरूदेखि लिएर डिफ्रेन्ट फर्महरू छ होइन। नेपालकै डेटा हेर्ने हो भने इमेल, इभन ई सेवाको डेटाहरू पनि देखिन्छ यो यसरी डिजिटल अब्युज भइरहेको। सो यदि यो अब्युजमा परिसकेपछिको फर्स्ट सिग्नल भनेको चाहिँ आइसोलेसनमा बस्ने, इन्फर्मेसन डरायो नि त उनीहरू, फियर भयो उनीहरूसँग होइन।
हजुर हजुर
त्यो डरले गर्दाखेरि चाहिँ त्यो आएको कुराहरू कसैलाई पनि नभन्ने, ला केही हुने होला, मेरो पेरेन्ट्सले मलाई ट्रस्ट गर्दैन होला, अथवा मैले मेरो पेरेन्ट्सलाई अन्नेसेसरी यो इस्युजहरूमा राखेँ भन्ने गिल्टले पनि उनीहरू चाहिँ एकदम आइसोलेसन हुने, पढ्नतिर अब डिस्ट्र्याक्ट हुने भयो। सो एउटा चाहिँ पढिराखेको अथवा हामीले हेरिराखेको दिनदिनै माइलस्टोन त पेरेन्ट्सले अब्जर्भ गरिरहेको हुन्छ, त्योभन्दा अलिकति डिफ्रेन्ट फिल हुने बित्तिकै पनि हो त्यो पनि किन हुने रहेछ भनेर एज अ पेरेन्ट्स चाहिँ हामीले उनीहरूलाई अब्जर्भ गर्नु चाहिँ एकदमै निड छ जस्तो लाग्छ।
हजुर हजुर
यसमा म एउटा थपौँ, उहाँले एकदमै यो आइसोलेसनको कुरा गर्नुभयो।
हजुर
हामीले पनि अध्ययनमा आएको बालबालिकाहरूसँग कुरा गर्दाखेरि अभिभावकले थाहा पाउन सक्ने कुराहरू उहाँले याद गर्नुपर्ने कुरा के छ भने एउटा आइसोलेसन त भइहाल्यो, अब अरू बेला पनि सँगै बसेर फोन चलाइराखेको बालक बालिकाले एउटा मेसेज आउने र फोनमा केही कुराहरू नोटिफिकेसन आउने बित्तिकै फोन लिएर उठेर बाहिर जान्छ भने त्यससँग गर्नु पर्यो।
हजुर हजुर हजुर
कसैले एकदम एक्टिभली फोन चलाउने मान्छेले सबैले गर्नेले सोसियल मिडिया एकाउन्टहरू सबै बन्द गरिदियो, त्यहाँ पनि सँग गर्नुपर्ने भयो। अनि त्यसपछि उनले कुनै कुराहरू गर्दाखेरि एउटा भन्दाखेरि उसले चाहिँ नि जुन खुलस्त रूपमा कुरा गर्न नसक्ने अथवा चाहिँ नि कुनै व्यक्तिको नाम लिँदाखेरि तर्सिने, त्यहाँ चाहिँ नि कुनै कुरा गर्न खोज्ने तर गर्न नसक्ने, गर्न अलिकति भन्न मन लागे जस्तो हुन्छ भन्न नसक्ने, त्यस्तो भयो भने त्यो कुराहरूलाई एउटा अलार्मको रूपमा लिएर अभिभावकले यसमा के रहेछ भनेर गर्नु सकिन्छ।
हजुर
यी बाहेक अरू पनि छन्।
हजुर
अहिलेलाई चाहिँ हाम्रो चाहिँ अध्ययनबाट आएको कुराहरू चाहिँ यति भयो।
हजुर, धन्यवाद सर। अब चाहिँ हामी हाम्रो पडकास्टको अर्को सेगमेन्टतिर प्रस्थान गरौँ। अब चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कन्सेन्ट, मन्जुरी, विशेष गरी इन्फर्मड कन्सेन्ट अथवा सुसूचित मन्जुरी एकदमै महत्त्वपूर्ण छ होइन। जस्तो यो इन्फर्मड कन्सेन्टको कुरा किशोरीहरूलाई विद्यालयमा धेरै सिकाउनु पर्नेछ। इन्फर्मड कन्सेन्ट कसरी लिने, कसरी दिने, अनि यसलाई कसरी प्रयोग गर्ने, अरूको कन्सेन्टलाई कसरी सम्मान गर्ने भन्ने कुरा हो। यो कुरा सिकाउनको लागि चाहिँ विभिन्न निकायले के गर्नुपर्छ होला, विशेष गरी किशोरीहरूलाई?
कन्सेन्ट म्याटर गर्छ है अथवा नो भनेको चाहिँ नो नै हो, यो चाहिँ यस कहिले पनि होइन भन्ने कुरालाई चाहिँ फोकस नै गर्नुपर्छ जस्तो लाग्छ। र यसको सुरु चाहिँ घरबाटै हुनुपर्छ, घरको परिवारबाटै हैन, बा आमालाई नै हेरेर चाहिँ यो चिजहरूको बा आमाको संवादबाटै सुरु हुने, घरभित्रको त्यो एउटा रिफ्लेक्सन हुन्छ नि इन्भाइरोमेन्टको, त्यहाँबाट नै स्टार्ट हुनुपर्छ जस्तो लाग्छ। जस्तो आज मैले हजुरलाई चाहिँ चिया खान जाम भनेर भन्यो भने भोलि पनि हजुर चिया खान आउने होइन होला नि त हैन। सो यो हामीले सम्बन्धमा कन्सेन्ट भनेको कुरा चाहिँ त्यसरी नै जानुपर्छ जस्तो चाहिँ फिल हुन्छ। र यसलाई चाहिँ खालि घर परिवार मात्रै नभएर होलिस्टिक अप्रोच भन्छौँ कि हामीले। परिवारदेखि सुरु हुने कुरामा चाहिँ अफकोर्स हामीले थाहा नै पाउनु पर्यो, एजुकेसन अवेरनेस नै हो, किन चाहिँ नो भनेको चाहिँ नो हो भन्ने कुरा चाहिँ थाहा पाउन, किन कसैको इन्फर्म कन्सेन्ट एकदम म्याटर गर्छ भन्ने कुरा चाहिँ हामीले सहमतिको बारेमा चाहिँ जानकारी दिन नै जरुरी छ जस्तो लाग्छ। र स्कुल कलेजहरूमा, विद्यालयमा हामीले चाहिँ यो इन्फर्म कन्सेन्टको बारेमा विभिन्न किसिमका यो पियर एजुकेटरहरू युएनएफपीले पनि त्यो कामहरू गरिरहेको छ। रूपान्तरण भन्ने कार्यक्रम मार्फतबाट चाहिँ इन्फर्म कन्सेन्टको बारेमा, यौन तथा प्रजनन स्वास्थ्यको कार्यक्रमहरूको बारेमा चाहिँ भनिरहेको छ। र बृहत्तर यौनिकता शिक्षा भनेर यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुराहरू मार्फतबाट पनि कन्सेन्टको कुरा राखिरहेको छ। यद्यपि यति मात्रै पनि पुगेको चाहिँ छैन, अझै थप कुराहरू हामीले चाहिँ यसमा अगाडि बढाउनु पर्नेछ र पोलिसी नीतिसम्म चाहिँ इन्फर्म कन्सेन्टको कुराहरूलाई चाहिँ हामीले फोकस गर्न जरुरी छ जस्तो चाहिँ लाग्छ।
सो यो किशोर किशोरीहरूभित्र हावी भएको यो मूल्य मान्यताहरूलाई चाहिँ घटाउनको लागि, कम गर्नको लागि के गर्न सकिन्छ होला हानिकारक मूल्य मान्यताको लागि? अनि त्यसै गरी किशोरहरूलाई पनि समावेश गर्नको लागि, उनीहरूलाई पनि एलाइज, कोलाबोरेटर्सको रूपमा समावेश गर्नको लागि के गर्न सकिन्छ होला? मैले अनिलजीलाई प्रश्न गरेँ।
अब पहिलो कुरा त चाहिँ नि उहाँहरूले जुन खालको कुरा मैले गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा अनलाइनमा, अफलाइनमा र आफ्नो भूमिकाको बारेमा जुन चाहिँ हामीले समाजबाट सिकेर सिकाएर आएको कुरा छ, त्यो कुराले त्यसको बन्धनमा ल मेरो घेरा यतिसम्म हो, योभन्दा मैले गर्नुहुन्छ मैले गर्नु हुँदैन भन्ने कुरा नै त्यहाँबाट बाहिर आउनुपर्ने हुन्छ। र कसैले दुईजनाको सम्बन्धमा दुईजनालाई लिएर अब अघि तपाईँले भन्नुभयो कसैले फोटो भिडियो अनुमति नलिकन चाहिँ सेयर गरिदिन्छ भने दोषी को हो भन्दाखेरि त्यसमा मेरो दोष छैन। कसैले मलाई दुर्व्यवहार गर्यो, दुरुपयोग गर्यो मेरो चाहिँ फोटोको भने चाहिँ त्यो गर्ने मान्छे दोषी हो, म दोषी होइन भन्ने कुरा बुझ्न आवश्यक छ। हाम्रो समाजमा धेरै कस्तो हुन्छ, आफूले पीडित भएर अरूको कारणले पीडित हुनु परेको छ भने पनि दोष पनि आफैले लिने, पीडकलाई कसैले के पनि नभन्ने, बेइज्जती पनि आफै हुने र आफैले केही पनि गर्न नसक्ने त्यो अवस्था छ। त्यो भएकोले त्यस्तो खालको मूल्य मान्यतालाई लिएर त्यसलाई चाहिँ सबैतिर चाहिँ नि यसको बारेमा जागरुक बनाउन आवश्यक पनि छ र त्यस्ता खालका मूल्य मान्यताहरू छन् भने त्यसलाई चाहिँ नि हामीले भत्काउनु पनि पर्छ। अनि अर्को किशोर किशोरी अथवा चाहिँ पुरुषहरूको भूमिकाको बारेमा एउटा अलाइज, एउटा सहयोगीको रूपमा त आवश्यक छँदैछ। उहाँहरूले एउटा चाहिँ नि कसरी यसमा सहयोग गर्ने, एउटा चाहिँ नि बाई स्ट्यान्डर्ड भन्छ नि, एउटा घटना भयो भने आफू तुरु तुरु हेरेर नबस्ने, मौन नबस्ने, हिंसा भयो भने आफूले बोल्ने, त्यसमा सहयोग गर्ने, त्यसको लागि कस्तो खालको आफ्नो रोल हो त्यो खालको एउटा छँदैछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले जहिले पनि यहाँ गर्दाखेरि कसैलाई हिंसा भयो, पीडित भयो भने त्यहाँ कसरी बस्ने भन्ने कुरा हामी सिकाउँछौँ, त्यसको लागि रोकथाम गर्ने गर्छौँ। तर हिंसा नगर भनेर पनि सिकाउनु पर्यो नि त। अरूको फोटो नराख्नु, अरूको फोटोलाई नबिगार्नु, अरूलाई नराम्रो कमेन्ट नगर्नु, यस्तो असर पर्न सक्छ। यसले चाहिँ नि मानसिक रूपमा, सामाजिक रूपमा पर्ने असर पनि छ, कानुनी रूपमा पनि यो चाहिँ एकदमै यो गैर कानुनी हो। र कसैले यो आफ्नो आइडी लुकाएर गर्छ भने पनि यो टेक्नोलोजीले त्यस्तो मान्छे पनि पत्ता लगाएर गर्न सक्छ भन्ने कुराहरू पनि गर्न आवश्यक छ। एउटा अलाइ पनि हुनु पर्यो र उनीहरूलाई हिंसा नगर्न र एउटा चाहिँ नि एउटा स्वस्थ रूपमा अरूलाई व्यवहार गर्न, एउटा सम्मानजनक रूपमा व्यवहार गर्न पनि सिकाउन आवश्यक छ।
हजुर, पक्कै पनि। अनि यो कतिपय किशोर किशोरीहरू, विशेष गरी किशोरीहरू जब हिंसामा पर्छन्, उनीहरूलाई चाहिँ रिपोर्ट गर्नको लागि होइन, पीडकलाई रिपोर्ट गर्नको लागि चाहिँ उनीहरू हिचकिचाउँछन्, अघि भने जस्तै डराउँछन् होइन, उनीहरूलाई चाहिँ कति माध्यमहरूको बारेमा पनि थाहा छैन। त्यसैले किशोरीहरूलाई, पीडितहरूलाई, सर्भाइभर्सहरूलाई चाहिँ यस्तो हिंसा भएपछि रिपोर्ट गर्नको लागि कुनै पनि निसङ्कोच, निर्धक्क भएर रिपोर्ट गर्ने वातावरण सृजना गर्नको लागि के गर्न सकिन्छ होला सर?
जति पनि केसहरू पुलिसमा रिपोर्ट हुन्छन् अथवा हेल्पलाइनमा रिपोर्ट हुन्छन्, त्योभन्दा कैयौं गुणा घटनाहरू भइरहेका हुन्छन्।
हजुर।
अब हामीलाई पनि सम्पर्क गर्नुहुन्छ, उहाँहरूले प्रहरीमा नजाने भन्नुहुन्छ र हामीलाई मात्र भन्नुहुन्छ, अनि उहाँले हामीले सक्दो सहयोग पनि गर्छौँ।
हजुर।
तर प्रहरीमा किन नजाने भन्दाखेरि पहिलो कुरा त त्यो उहाँहरूलाई एकदमै झन्झटिलो लाग्यो। कुन संस्थामा कहाँ गएर रिपोर्ट गर्ने, बाल हेल्पलाइनमा गर्ने कि अथवा चाहिँ नि यो जीबीपी हेल्पलाइन 1145 छ त्यहाँ गर्ने कि भन्ने थाहा नपाएर पनि थाहा पाएर गर्दाखेरि पनि उहाँहरूको कुरा सुन्दाखेरि आफूलाई चाहिँदो जस्तो सहयोग उहाँले पाउनु भएको छैन त्यहाँबाट।
हजुर।
सबैभन्दा पहिलो कुरा त यो बालबालिका आफैले प्रहरीमा गएर रिपोर्ट गर्नुपर्ने अवस्था नै नआओस् भनेर भन्छौँ हामी। त आयो नै पर्यो भने उहाँहरूले सहयोग कहाँबाट, परिवारबाट सहयोग हुनु पर्यो, समुदायबाट हुनु पर्यो, हेल्पलाइनबाट, यसै सङ्घ संस्थाबाट पनि हुनु पर्यो र उहाँहरूले सहयोगी चाहिन्छ।
हजुर।
अब एउटा 5 कक्षाको 6 कक्षाको बालिकाले अथवा बालकले गएर प्रहरीमा गएर कसरी उसले चाहिँ नि उजुरी दिने, जाहेरी दिने, के के प्रमाण लिएर जाने गर्न सक्दैन। प्रहरीको अफिसमा जानु पनि डर हुन्छ, थाहा पनि हुँदैन भन्दाखेरि त्यहाँनिर उनीहरू त्यस्तो जानुपर्ने अवस्था नै नआउने गर्ने पर्छ। र जानुपर्ने गर्ने केसै जानुपर्ने भयो भने त्यहाँ सहयोगी उहाँहरूलाई चाहिँ नि मद्दत पुर्याउने कुराहरू, एउटा चाहिँ कानुनी सहायतादेखि लिएर सबै कुराको व्यवस्था कसरी गर्ने त्यो अत्यन्त जरुरी छ, एउटा कानुनी कुरा। अर्को चाहिँ नि यो हाम्रो जीबीपीको अरू कुराहरूमा केही छन्, सबै ठाउँमा नभए केही छन्, तर यो प्रविधिको दुरुपयोगको चाहिँ अलिक फरक खालको नै यस्तो प्रकृति हुने भएकोले यसलाई पनि एउटा कानुनी लगायत मनोसामाजिक र अरू पनि सहयोगको व्यवस्था हुनु आवश्यक जस्तो लाग्छ।
हजुर।
मलाई अलिकति यसमा थप्न मन लागेको थियो।
हजुर, प्लिज।
हाम्रो अनिल सरले भन्दै गर्दाखेरि चाहिँ यसमा जस्तो अवेरनेस एकदमै जरुरी छ होइन, रिपोर्टिङकै लागि पनि, किनभने कोही पनि पीडक अथवा पीडित हुन चाहँदैन होइन।
हजुर।
स्पेसली यो वर्गको केही गरौँ भन्ने खालको उमेरमा चाहिँ म पीडित हुन्छु अथवा पीडक हुन्छु भनेर चाहिँ कसैको पनि त्यो चाहना चाहिँ हुँदैन। तर के हो भने जानकारी नै नभएपछि अथवा केहीको रिभेन्ज लिन अथवा mind set, it starts with the mind होइन, before it go to the type or त्यो डिजिटल डिभाइसमा जानुभन्दा अगाडि।
yes.
सो हाम्रो ट्रेन्डले के देखेको छ, डिजिटल डिभाइड देखिएको छ होइन। सो डिजिटल डिभाइडको कुरा गर्दाखेरि एउटा ग्रुपसँग बढी एक्सेस हुने, अर्को ग्रुपसँग नहुने खालको पनि देखिएको छ र अर्बन सेटिङमा चाहिँ अझै बढी यस्तो खालको केसेसहरू देखिरहेको छ। सो यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ माइन्डसेटसँगै रिलेटेड कामहरू गर्ने पनि हो, अघिको छलफलमा आइ पनि सक्यो होइन।
हजुर।
सँगसँगै चाहिँ अफकोर्स एउटा उमेर समूहको व्यक्तिलाई पुलिससँग प्रहरीसँग गएर मलाई यो यो भयो भन्नु र when it comes to the image base स्ट्रक्चरको कुराहरू छ नि, फोटो डिफेक्ट भिडियोजहरूको कुराहरू, यसमा चाहिँ मेरो आफ्नो यदि न्युडिटीको केही चिजहरू छ भने I don't want to त्यो सबैलाई देखाउनलाई मलाई इच्छा नलाग्न सक्छ, सबैलाई त्यो देखाइराख्न अथवा त्यो इन्टरनेटमा सधैँभरि त्यो रहिराख्ने भयो, त्यसको पनि एउटा फियर हो होइन। र आफूलाई के के भयो दुर्व्यवहारको कुराहरू चाहिँ पटक पटक विभिन्न ठाउँमा गएर भनिराख्नु पनि एउटा चुनौतीको कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले हाम्रो भइराखेको सिस्टमलाई अलिकति सजिलो बनाउने, परामर्शको कुरा एकदमै जरुरी छ, एकदमै। त्यो चाहिँ जस्तो पेरेन्ट्सलाई पनि अन्यल भइरहेको हुन्छ, घरमा गएर भनौँ भनेर त हामी भनौँला, थुप्रै पिएसएहरू गरौँला होइन, तर पेरेन्ट्सलाई भनिसकेपछि what next भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र पेरेन्ट्स सँगसँगै चाहिँ त्यो एडोलसेन्स गर्ल्स बोइज अथवा एलजिबिटिआइक्यूको कम्युनिटीको जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा स्पेसल काउन्सिलिङको सेसनहरू चाहिन्छ। इभन अघि हामीले भने जस्तो संरचनागत हिसाबमा विद्यालय एउटा ठाउँ हुन सक्ने भयो, हेल्थ फेसिलिटी अथवा कहाँनिर हुन्छ त्यहाँनिर चाहिँ एउटा काउन्सिलिङको डिपार्टमेन्ट, यो सबै चिजहरू यो के हुन्छ त भनेर चाहिँ हामीले पोलिसी लेभलसम्म र स्ट्रक्चरमा पनि काम गर्न चाहिँ जरुरी छ जस्तो फिल हुन्छ।
हजुर। र विभिन्न सङ्घ संस्थाहरू स्थापित भएका छन्, विभिन्न सरकारवाला निकायहरू रहेका छन्, उहाँहरूले चाहिँ सँगै एडभोकेसी गर्यो भने कुनै न कुनै बेला यो सम्भव होला। र अब चाहिँ हामी पडकास्टको अर्को सेगमेन्टतर्फ प्रस्थान गरौँ। यो किशोरीहरूलाई तिम्रो सुरक्षा तिम्रो मात्र जिम्मेवारी हो भनेर भन्नुले चाहिँ कसरी यसले चाहिँ उनीहरूलाई सीमित गरिरहेको छ र यसले कस्तो खालको हानि पुर्याइरहेको छ?
अघि मैले डिजिटल डिभाइडको जो कुरा गरेँ, तिमीलाई भोलि गाह्रो हुन सक्छ है भनेर डिभाइसै पनि नदिने खालको ट्रेन्डहरू हामीले देखेको छौँ।
हजुर। हो।
स्पेसली मधेस प्रदेशको कुरा गर्दाखेरि चाहिँ म त्यहाँ नै बसेर काम गरिरहेको आधारमा चाहिँ त्यहाँ भएका एभिडेन्सहरूले चाहिँ डिजिटल डिभाइडमै एक्सेस नदिने, किनभने तिमीलाई चाहिँ यस्तो खालको थप हिंसाहरू हुन सक्छ, यो भयो भने हामीले के गर्ने त भनेर समस्याहरू आइपर्ने कारणले गर्दा।
हजुर।
सो यो चाहिँ एउटा कन्ट्रोल त थिँदै थियो। अघि हामीले कुरा गर्यौं लैङ्गिक हिंसाको, एउटा लैङ्गिक हिंसा लिङ्गको आधारमा हुने दुर्व्यवहार त छँदै थियो, सँगसँगै चाहिँ अब प्रविधि जन्य आयो, बीचमा प्रविधि पनि मिक्स भएर चाहिँ हामीले अब अहिले टेक्नोलोजीले कसरी गर्छ, हिंसा कसरी प्रवर्धन गर्छ भन्ने कुराहरू छलफल गर्यो भन्दा एउटा चाहिँ डिजिटल डिभाइडकै कुराहरू भयो।
हजुर
थप स्कुल जाने कुरामा अब यदि कसैलाई यस्तो हिंसाहरू भइरहेको छ भने चाहिँ उहाँहरू विद्यालय जानै हिचकिचाउने, किनभने त्यो साथीहरू त्यहीँ हुनुहुन्छ अथवा त्यो इन्फर्मेसनहरू चाहिँ चारैतिर फैलिरहेको कुरा, अथवा पेरेन्ट्सले पनि किन विद्यालय जानु पर्यो त, तिमी अहिले नजाऊ होइन, नपढ्दा पनि केही पनि हुँदैन, अथवा यसरी चाहिँ तिमीलाई अब बिहा गर्ने उमेर भएछ भनेर चाहिँ थप यो टेक्नोलोजीबाटै हुने चाइल्ड म्यारिजहरू पनि इनिसिएट भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अघि पनि मैले भनेको अनुसार चाहिँ पेरेन्ट्ससँग पनि हामीले चाहिँ पेरेन्ट्सलाई साइलोजमा चाहिँ छोड्न मिलेन, यसको लागि अझै हामीले चाहिँ के गर्न खोज्दैछौँ भन्ने चाहिँ त्यसरी जानुपर्छ होला जस्तो चाहिँ लाग्यो।
हजुर। हस्, अब चाहिँ हामी पडकास्टको अन्तिमतिर आइसकेका छौँ, त्यसैले म अनिलजीलाई अन्तिम प्रश्न गर्न चाहन्छु। यो व्यक्तिगत दोष लगाइने जुन प्रविधि छ, हो यो दोषबाट चाहिँ सामुदायिक जवाफदेहितामा रूपान्तरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ होला? अनि समाज, परिवार र समुदायको समान जिम्मेवारीहरू चाहिँ के हुन सक्छन् होला? मैले अनिलजीलाई प्रश्न गरेँ।
सबैभन्दा पहिले सबैको जिम्मेवारी हो बाल अधिकार र किशोर किशोरीको अधिकार भनेको जो चाहिँ नि अब जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जिम्मेवारी हो भन्दाखेरि उहाँहरूले आफ्नो कुरा राख्ने अवसर दिनु पर्यो। आफ्नो कुराहरू कुन ठाउँमा भन्दाखेरि पोलिसी बनाउने बेलामा, कानुन बनाउने बेलामा र इभन चाहिँ यो टेक प्लेटफर्मले उनीहरूको सोसियल मिडिया र अनेक चाहिँ यो जुन चाहिँ यो एपहरू बनाउँछ त्यसको डिजाइनको बेला पनि राख्न आवश्यक छ। र बालबालिकाको, किशोर किशोरीको र युवाहरूको आवाज पनि समेटिएर बनाइएमा उनीहरूको अनुकूल, उनीहरूको आवश्यकता अनुसारको बनाउन सकिन्छ। त्यही अनुसारको शिक्षा, त्यही अनुसारको पारिवारिक वातावरण र उनीहरूको समस्या के छ, उनीहरूको आवश्यकता के छ, त्यसलाई बुझेर गर्यो भने एकदमै सामुदायिक जिम्मेवारी पनि त्यहाँ बढ्छ र उनीहरूलाई आफ्नो जिम्मेवारी पूरा गराउन पनि त्यसमा हामीले घचघच्याउन पनि सकिन्छ। जस्तै अब यो बालबालिकालाई अघि पनि प्रश्नमा आएको छ, अथवा किशोर किशोरीलाई सुरक्षित रहने त यसरी आफै हुनुपर्छ नि त, किन यसमा असुरक्षित व्यवहार गरेको भन्ने कुरा छ। असुरक्षित व्यवहार गर्नको लागि सुरक्षित हुने व्यवस्था गर्न त्यहाँनिर पहिले प्लेटफर्मको कुरा गर्ने हो भने त्यहाँनिर उनीहरूको सेफ्टी, प्राइभेसीको कुरालाई हाइलाइट गरेर बनाउनु पर्यो। सेफ्टी बाई डिजाइन भन्ने छ, प्राइभेसी बाई डिजाइन भन्ने छ, त्यो एप कम्पनीहरूले त्यो बनाउनु पर्यो भने स्कुल कलेजमा जाँदाखेरि त्यहाँ हुँदाखेरि उनीहरूलाई कुनै खालको अप्ठ्यारो नपर्ने गरिकन त्यहाँनिर त्यस्तो वातावरण बनाइदिनु पर्यो र सिकाउनु पनि पर्यो। र त्यहाँनिर उनीहरूले रिपोर्ट गर्नेदेखि लिएर कुनै सहयोग लिनुपर्ने व्यवस्था कस्तो, घर परिवारमा पनि यो कुरा गर्न अलिकति अप्ठ्यारो मान्छन्। हिंसाको कुरा, एउटा चाहिँ एउटा सेक्सुअल अब्युजको कुराहरू, सेक्सुअलिटीको कुरा गर्न चाहिँ हाम्रो जस्तो समाजमा अप्ठ्यारो हुन्छ र आफूलाई हिंसा परे पनि भन्दैन भन्दाखेरि त्यो वातावरण घरमा पनि हुनु पर्यो, स्कुलमा हुनु पर्यो, कानुनमा हुनु पर्यो र जुन चाहिँ नि खालको प्लेटफर्महरू प्रयोग गर्छ त्यहाँ पनि हुनु पर्यो। सबैको सामुदायिक जिम्मेवारी हो, एउटाले मात्र गरेर हुँदैन। र टेक्नोलोजी फेसिलिटेटेड यो जेन्डर बेस्ड भाइलेन्स अथवा यो प्रविधिको कुरा चाहिँ यो प्रविधिको मात्र कुरा होइन, यो सामाजिक कुरा हो, बाल अधिकारको कुरा हो, बाल संरक्षणको कुरा हो र चाहिँ नि सबैको जिम्मेवारीको पनि कुरा हो। यो टेक्नोलोजीले गरेर आएको, टेक्नोलोजीबाट मात्र हुने कुरा पनि होइन, सबैले गर्नुपर्ने हुन्छ।
हजुर, धन्यवाद। यहाँहरूले भन्नुभएको कुराबाट के प्रश्न हुन्छ भने टेक्नोलोजी अथवा प्रविधि आफैमा खराब कुरा होइन। विभिन्न हानिकारक संस्कृति, मान्यता र असमान शक्ति संरचनाका कारण जति पनि समस्याहरू किशोरीहरूले भोगिरहेका छन्, यी समस्याहरू आइरहेका छन् र किशोरीहरूलाई पीडित समुदायको रूपमा मात्र हेर्ने होइन, उनीहरूलाई एउटा अधिकार बोकेका व्यक्तिको रूपमा हेर्न सकियो भने मात्र उनीहरू सशक्त बन्न सक्छन्। हामी सबैजना स्पष्ट भौं, अपाङ्गता भएका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, सीमान्तकरणमा परेका र सबै किशोर किशोरीहरू सुरक्षित, सम्मानित र कन्सेन्टमा आधारित सम्बन्धको हकदार हुन्। अब तपाई जो हामीलाई सुनेर हेरेर बसिरहनु भएको छ, तपाईहरूलाई प्रश्न, डिजिटल भाइलेन्स अन्त्य गर्नका लागि घरमा, समाजमा र विद्यालयमा तपाईले एउटा कुनै परिवर्तन ल्याउने अवसर प्राप्त गर्नुभयो भने तपाई के परिवर्तन ल्याउन चाहनुहुन्छ? यदि भन्दै हामीलाई अन्त्यसम्म सुनेर हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी आफ्नो अमूल्य समय हामीलाई दिएर आफ्ना अभिव्यक्ति र विचारहरू अगाडि राखिदिनु भएकोमा हाम्रो गेस्टहरूलाई पनि धेरै धेरै धन्यवाद। सुन साथी मेरो कथा हरेक शुक्रबार साँझ 7 बजे युएनएफपीए नेपालको social media page, Plan International नेपालको सोशल मिडिया पेज र सीआईएन रेडियो नेटवर्कबाट हामीलाई सुन्न सक्नुहुन्छ। अर्को एपिसोडमा भेटौँला। धन्यवाद। यदि तपाई कुनै पनि किसिमको अनलाइन जन्य हिंसा अथवा साइबर अब्युज भोगिरहनु भएको छ भने निम्न नम्बरहरूमा सम्पर्क गरी उजुरी गर्न सक्नुहुन्छ। Nepal Police Cyber Bureau 1145, Child Helpline 1098, National Center for Children at Risk 104, राष्ट्रिय महिला आयोग महिला हेल्पलाइन साइबर ब्युरो नेपाल प्रहरी 1145, बाल हेल्पलाइन 1098, बालबालिका खोज तलास समन्वय केन्द्र 104, नेपाल प्रहरी आपतकालीन नम्बर 100।